हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। अन्यदृष्टिस्त्वविद्या स्यात्। अन्यदृष्टिस्त्वविद्या स्यात्। तन्नाशो मोक्ष उच्यते। तन्नाशो मोक्ष उच्यते। ज्ञानेनैव तु सोऽपि स्यात्। ज्ञानेनैव तु सोऽपि स्यात्। विरोधित्वान्न कर्मणा। विरोधित्वान्न कर्मणा। यहाँ के बताइन्छ भन्दाखेरि अन्य दृष्टि, अनात्मा, अन्य भनेको आत्मादेखि बाहेक अनात्मा जड पदार्थमा आत्मदृष्टि जो भइरहेको छ यसलाई अन्य दृष्टि भनिन्छ। यसैको नाम हो अविद्या। अनात्मामा आत्मदृष्टि, आत्मबुद्धि जो हामीलाई भइरहेको छ यसैको नाम हो अविद्या। अविद्या भनेको के? अज्ञान अविद्या एउटै हो, तर अज्ञान र अध्यासमा चाहिँ फरक छ। अविद्या यहाँ अध्यास भन्यो भने चाहिँ अज्ञान भनेको वस्तुलाई नजान्नु मात्रै भयो। सुसुप्तिमा तपाईँले आफूलाई अरूलाई जान्नु भएन, अज्ञान भयो। न आफूलाई जान्दछ न अरूलाई जान्दछ, कसैलाई पनि जान्दैन, त्यसैले अज्ञान भयो। त्यहाँ अध्यास छैन। सुसुप्तिमा अध्यासको अनुभूति छैन। त्यसै अध्यास हुन के भन्दाखेरि अज्ञानबाटै उत्पन्न भएको अध्यास हो। अनात्मा वस्तुमा आत्मबुद्धि जो हामीलाई भइरहेको हुन्छ, आत्मा जस्तो छ त्यसलाई त्यस्तो रूपमा नजानेर अर्को रूपले जानियो भने त्यो अध्यास हो। हामी आत्मस्वरूप हौँ, आत्मस्वरूप भनेर नजाने अज्ञान भयो। अनि नजान्नुको अर्थ पटमूर्ख केही पनि नजाने त हामी होइनौँ, केही न केही त जानेका छौँ। आज यति साल हो, यो महिना हो, यो गते हो, यो ठाउँमा बसेका छौँ, म यो यस्तो जाति लिङ्ग भेद सारा कुरा हामीसँग छन्, यी सब कुरा जानिरहेका छ, पटक्कै नजाने त होइन। त जाने के जान्छ भन्दाखेरि अन्य दृष्टि, आत्मादेखि अर्कै दृष्टि भयो, अर्कै बुद्धि भयो, अर्कै ज्ञान भयो, यसलाई भन्छ भेद ज्ञान। यही हो अध्यास। अध्यास भइरहेको छ, यसैलाई अविद्या भनेर भन्यो। स्वरूपलाई जानिएन, नजाने बित्तिकै अविद्या भयो। के भनेर जान्यो त भनेर भन्दाखेरि शरीर भनेर जानियो। कहिले स्थूल शरीर भनेर जानिन्छ, कहिले सूक्ष्म शरीर भनेर जानिन्छ, कहिले कारण शरीर भनेर जानिन्छ। जानिरहेकै छ, के पनि नजान्दाखेरि मलाई थाहा छैन भनेर जो जानेको छ त्यो कारण शरीर लिएर भनिरहेको हुन्छ उसले। स्वरूपको त बोध भएको छैन, आत्मा लिएर भनौँ भनेदेखि स्वरूपको बोध नभएको हुनाले मलाई थाहा छैन, खै तपाईँले फलाना मान्छे यो बाटो गएको थियो देख्नुभयो, थाहा छैन। थाहा छैन भनेको जाने छैन, नजान्नु के हो, त्यो अज्ञान हो। यहाँ यही कुरो बताउनुहुन्छ कि आत्मादेखि बाहेक अन्य दृष्टि यदि भएको छ भने अनात्मामा आत्मबुद्धि आत्मदृष्टि हुनुको नाम नै हो अविद्या। यसलाई माया पनि भन्छन्, माया पनि भन्छन्। यो कुरो भगवान रामले लक्ष्मणलाई उपदेश गर्दाखेरि यो कुरो बताउनु भएको छ। भगवान राम के भन्नुहुन्छ भनेदेखि अनात्मनि शरीरादा आत्मबुद्धि स्तुया भवेत् स एव माया सैव माया तयैवासो संसार परिकल्पते। त्यो मायाका दुईटा रूप छन्। रूपे द्वे निश्चिते पूर्वं माया कुलनन्दन। हे कुलनन्दन, कुललाई नै आनन्द दिने हे बाबु लक्ष्मण, तिमीलाई अनात्म शरीरमा जो आत्मबुद्धि भएको छ, माया भनेको यही हो, अर्को कुनै वस्तु छैन माया भनेको। यहाँ अविद्या भनेर बताइयो, अविद्या भनेको यही हो। के हो अविद्या? आफूलाई जान्दैन, पटक्कै नजाने हो त, जाने त हो, के भनेर जान्यो? शरीर भनेर जान्यो। यसैको नाम हो अध्यास, यसैको नाम हो भ्रम ज्ञान। ज्ञान त हो, भ्रम ज्ञान भइरहेको छ। आत्मा भनेर जाने भए सही ज्ञान हुन्थ्यो, आत्मा भनेर नजानेर शरीर भनेर जाने हुनाले भ्रम ज्ञान भइरहेको छ हामीलाई। त्यसैले अविद्याको विनाश हुनुको नाम नै मोक्ष हो। यही बताइयो यहाँ त। अविद्या नाश हुनुको अर्थ अब अविद्या छैन, अज्ञान छैन। अविद्या नाश हुनुको नाम नै हो मोक्ष। मोक्ष भन्ने अर्को कुनै वस्तु छैन, कुनै प्राप्ति हुने वस्तु होइन। मोक्ष प्राप्तिको लागि तपाईँ हामी कुदाकुद गरेका छौँ, काहीँ कुदेर काहीँ गएर मोक्ष प्राप्त हुने होइन। मोक्ष तपाईँको आफ्नो स्वरूप हो, अन्तर जानु पर्यो त। मोक्ष भनेको तपाईँको आफ्नो स्वरूप हो। आत्मा भन्नु, मोक्ष भन्नु, ज्ञान भन्नु, ब्रह्म भन्नु एउटै वस्तुको नाम हो।
तपाईलाई हामीलाई सबैलाई यो मोक्ष प्राप्त भइरहेकै छ, तर थाहा छैन। किनभने भ्रम ज्ञानले गर्दाखेरि हामीलाई शरीरमा आत्मबुद्धि गराइदिएछ। कसरी जान्नु ती भएको आत्मालाई, त्यो मोक्ष स्वरूपलाई कसरी बुझ्नु हामीले? त्यसैले प्राप्त भएको वस्तुलाई पनि जानिरहेका छैनौँ। यो हुनुमा कारण के भने अविद्या हो, यही अविद्या हो, यही माया हो। अनात्मनि शरीरादा आत्मबुद्धि स्तुया भवेत् सैव माया। अनात्म शरीरमा आत्मबुद्धि भएको छ बाबु तिमीलाई, स एव माया, त्यो नै माया हो है, भगवान रामले भन्नुभयो लक्ष्मणलाई। त्यसका दुईवटा रूप हुन्छन्, मायाका दुईटा रूप छन्। रूपे द्वय निश्चिते पूर्वम, द्वय भनेको दुईटा, पहिले नै यसको निश्चय भएपछि, अहिले होइन। मायाका रूप दुईटा छन् भन्ने कुरो पहिले नै ऋषि मुनिहरूले जहिलेदेखि सुरु भयो यो वेदान्तको, त्यही बेलादेखि नै मायाको यस्ता दुईटा रूप छन् भनेर पहिले नै निश्चय भइसकेको छ। यो रूपे द्वय निश्चिते पूर्वम माया कुलनन्दन। के के नि दुईटा रूप भन्दाखेरि विक्षेपावरणे तत्र प्रथमं कल्पये जगत् लिङ्गाद्य ब्रह्म पर्यन्तं स्थूल सूक्ष्म विभेदत अपरं त्वखिलं ज्ञानं रूपमावृत्य तिष्ठति मायया कल्पितं विश्वं परमात्मनि केवले। यो मायाका दुईटा रूप छन्, विक्षेप र आवरण। हामीलाई जान्न नदिने तत्त्वहरू भनेका यी हुन्। हामी मोक्ष स्वरूप हुँदा हुँदै पनि, आत्मस्वरूप अथवा ब्रह्मस्वरूप हुँदा हुँदै पनि यसको अनुभव हुन दिइरहेको छैन। यिनीहरू नै नदिएका हुन्। मन अगाडि बसिरहेको छ, माया भन्ने वस्तु अगाडि बसिरहेको छ, अविद्या भन्ने वस्तु अगाडि बसिरहेको छ, अध्यास भन्ने वस्तु अगाडि ढसमस्स बसिरहेको छ। स्वरूपलाई नजान्दाखेरि यतिका कुराहरू देखा परेका छन्। विक्षेप र आवरण आइआयो माया भन्ने बित्तिकै विक्षेप र आवरण। विक्षेप भनेको के हो र आवरण भनेको के? वेदान्तमा विक्षेप र आवरणको धेरै महत्त्वपूर्ण कुरा यहाँ बताइन्छ। यही दुईटाको कारणले हामी ब्रह्म हुन पाएका छैनौँ। ब्रह्म हुँदा हुँदै पनि ब्रह्मको अनुभव हुन हामीलाई दिइरहेको छैन। त्यस कारणले हुन चाहिँ यो माया हो, यो अविद्या हो, यो अज्ञान हो, यो नाशवान छ, तैपनि यसले हामीलाई दुःख दिइरहेको छ। विक्षेप र आवरण दुईटा कुरा आएको छ। प्रथमं कल्पये जगत, रामले भनेको रामकै भाषामा पहिलोले चाहिँ जगतको कल्पना गर्यो। पहिलो भने के? विक्षेप र आवरणमा पहिला के आयो? विक्षेप आयो। हो, विक्षेप शक्तिले, मायाको विक्षेप शक्तिले के गर्यो त भन्दाखेरि प्रथमं कल्पये जगत, जगतको कल्पना गर्यो, विक्षेप शक्तिले कल्पना गर्यो। अनि अर्को नि आवरण शक्तिले नि आत्मालाई ढाकिदियो। आवरण भनेको ढाक्ने, ढकनी हो, ढाक्ने, छोप्ने चिज। आत्मालाई ढाकिदियो, आत्मा जान्न सकेन। देखिरहेछ, बोलिरहेछ, हिँडिरहेछ, रहिरहेछ, अनुभव भइरहेछ, सारा कुरा भइरहेछ, तर जान्न सक्दैन। मायाको आवरण शक्तिले ढाकिदियो। ढाकिया हुनाले देख्दा देख्दै पनि जानिरहेको छैन। देख्नुको अर्थ आत्मा देखिने वस्तु होइन, देख्नुको अर्थ अनुभव हुनु। साक्षी भएर त अनुभव भइरहेछ नि त। तपाईँ ज्ञान स्वरूप हो, त्यो ज्ञान कहिले भएको छैन र सबै अवस्थामा भइरहेछ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था, समाधि अवस्थामा ज्ञानको अनुभव हामीलाई भइरहेको छ। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। त्यो सबै अवस्थामा अनुभव भइरहेको भए तापनि हामीले विचार नगरेका कारणले गर्दाखेरि त्यतातिर ध्यान दिएनौँ। ध्यान नदिने बित्तिकै ध्यान जति बहिर्मुखी भएर बाहिरतिर गयो, विषयतिर गयो, आत्मा त छुट्या छुट्टै भयो। अब त्यहीँ भएर सबै कुरा थाहा पाइरहेको, साक्षी भइरहेको कुरालाई हामी जान्दैनौँ, बुझ्दैनौँ। अब मन्दभाग्या न जानन्ति स्वरूपं केवलं बृहत्। मन्दभाग्य हुन्, हेर्नुहोस् त, मन्दभाग्य भन्ने हामीलाई त शास्त्रले किन मन्दभाग्य? अविवेकी भएको हुनाले, विवेकको प्रयोग नगरे हुनाले। विवेक पनि परमात्माले नदिया होइन, हामीले प्रयोग गरेनौँ विवेकको, त्यस कारणले हामी मन्दभाग्य। विवेकको प्रयोग गरेको भएदेखि हामी ब्रह्मस्वरूप हौँ भन्ने यस्तो निश्चय हुन्थ्यो हामीलाई। विवेकको कारणले गर्दाखेरि न अरू नाशवान छन्, अविनाशी त आत्मा नै हो, ब्रह्म नै हो भन्ने निश्चय भएर त्यसैमा स्थित भएर बस्थ्यौँ। त्यो बस्न विवेकको प्रयोग गरेनौँ, नगरे हुनाले मनले कुनै एउटा वस्तुको कल्पना गर्यो, चितायो, अगाडि त्यो झलझली देख्यो, सम्झ्यो, त्यो सम्झेपछि उसलाई भोग गर्ने इच्छा भयो। पहिला सम्झ्यो मात्रै, मनको काम के हो? सम्झिनु। पहिला सम्झ्यो मात्रै विषयलाई, आफूलाई मनपर्ने विषयलाई सम्झ्यो, सम्झेपछि त्यसको वासना उद्बुद्ध भयो, त्यो भोग्ने इच्छा भयो। अब त्यो प्राप्त गर्नको लागि कहाँ जान पर्ने हो, के गर्न पर्ने हो, कसलाई भन्न पर्ने हो, पैसा खर्च गर्न पर्ने हो कि आफै जान पर्ने हो कि कसैले ल्याइदिने हो कि, सब प्रयासहरू हाम्रो त्यतातिर गइरहन्छ। तर आफू ज्ञान स्वरूप भएको कुरा उसले विचार गरेको छैन। मनले यस्तो कुरो सम्झेको छ भन्ने कुरो मैले थाहा पाइरहेको छु, मैले थाहा पाइरहेको छु भन्ने कुरोतिर तपाईँले विचार गरेको भए तपाईँ ब्रह्म हुनुहुन्थ्यो। मनले त्यो चिताएको कुरा प्राप्त गर्नतिर बहिर्मुखी भएर त्यसको प्राप्तिको लागि तपाईँ अगाडि गइरहनु भएको हुनाले तपाईँ बहिर्मुखी हुनुभयो। अब तपाईँ विषय आसक्त हुनुभयो। त्यो विषयमा आसक्त भएको कारणले गर्दाखेरि तपाईँमा वासनाहरू बढ्दै जान थाले। त्यो विषय प्राप्त पनि गर्नुहुन्छ अनि त्यो विषय भोग पनि गर्नुहुन्छ। भोग गरेपछि भोग भन्ने वस्तु, विषय भन्ने यस्तो वस्तु छ कि एकपटक भोग गरिसकेपछि अब त्यो मर्दैन, त्यो अब त्यसको भोग वासना अझ बढेर जान्छ, अब बढ्छ फेरि त्यही बेला नभए अर्को समय, अर्को समय, अर्को समय, भोलि पर्सि, कहिले कति, कहिले एक दिन दुई दिनपछि, कहिले एक वर्ष दुई वर्षपछि त्यसलाई भोग्ने इच्छा भइरहन्छ अनि भोग्छ। वासना त मरेको छैन, वासना त बढिरहेकै छ। त्यसैले आफूतिर ध्यान नदिएको हुनाले विषयतिर चाहिँ ध्यान दिएको छ। बुद्धिको प्रयोग नगरे होइन, हामीले बुद्धिको प्रयोग पनि गरेका छौँ। हाम्रो बुद्धिको प्रयोग यो मनले चिताएको वस्तु यो हो, मनले यस्तो यस्तो वस्तु चितायो भनेर यतातिर चिताउनेवालातिर, चिताएको कुरा थाहा पाउनेतिर गएको भए ऊ ब्रह्मतिर फर्किन्थ्यो, अन्तर्मुखी हुन्थ्यो। शरीरतिर फर्क्यो, विषय भोगको वासना बन्यो, भोग्ने इच्छा भयो, भोग्नको लागि तत्पर भयो। अब त्यो प्राप्त गर्नको लागि सारा उसको पुरुषार्थ त्यही भोग्य वस्तु प्राप्तिको लागि हुने भयो, उतैतिर गइरह्यो। त्यसैले आफू ब्रह्मस्वरूप हुँदाखेरि पनि जान्ने साधन, विवेक गर्न सक्ने क्षमता परमात्माले दिँदा दिँदैखेरि पनि हामीले प्रयोग नगरेर खालि विषयतिर मात्रै प्रयोग गरेका हुनाले ब्रह्म प्राप्ति गर्न सकेनौँ। मनुष्य चोला पाएर पनि ब्रह्मतत्त्व प्राप्त गर्न सकेनौँ। देख्दा देख्दै थाहा पाउँदा थाहा पाउँदै पनि प्राप्त गर्न सकेनौँ। नसकेका हुनाले मन्दभाग्य। यो मानव चोलामा पनि पाएन भने के अरू पशु योनिमा गएर पाइएला त? गाईबस्तु भएको बेलामा त्यो ब्रह्मको चिन्तन भएर ब्रह्म प्राप्ति होला? किरा फट्याङ्ग्रा भइयो भनेदेखि 84 लाख त थाहा छैन तपाईँलाई, यो किरा फट्याङ्ग्रा भइयो भनेदेखि प्राप्त होला त ब्रह्मज्ञान? पशुपन्छी भएर प्राप्त होला त? हुँदैन। देवता भए त हुँदैन, अरू त छोडिदिनुहोस् कुरो। त्यसैले मन्दभाग्य। ब्रह्म प्राप्त गर्ने सक्ने क्षमता भएको शरीर प्राप्त गरेर अनि त्यसैमा मन र बुद्धिसहित परमात्माले दिएको हुनाले त्यो पनि प्राप्त गरिसक्दाखेरि पनि हामीले प्राप्त नगरेको हुनाले, विचार नगरेको हुनाले हामी मन्दभाग्य, अविवेकी। मन्दभाग्यको अर्थ अविवेकी। हामी अविवेकी हौँ, विवेक गरेनौँ हामीले। मन्दभाग्या न जानन्ते स्वरूपं केवलं बृहत्, बृहत् स्वरूप व्यापक स्वरूप आफू त कहाँ छैन र, जहाँ पनि छ।
देखेको खट्ट आउँछ, झल्ल आउँछ, अनुभवमा आउँछ। तपाईँलाई ज्ञान स्वरूप भइरहेको छ, नभएको होइन। अब छ कि छैन होला तपाईँलाई ज्ञान? तपाईँलाई ज्ञान छ कि छैन होला? एकखेप त्यो पनि प्रयोग गरेर हेरौँ। तपाईँलाई ज्ञान भइरहेकै छ, तर हाम्रो बानी के छ भने बहिर्मुखी हुने बानी छ, विषयतिर जाने बानी छ। एउटा दृष्टान्त तपाईँलाई दिन्छु म। तपाईँले हिजो बेलुका अथवा बिहान कुनै एउटा समाचार सुन्नुभयो, कसैले सुन्नुभयो होला नि, कसैले न कसैले सुन्नुभयो होला। त्यहाँ के भएछ भन्दाखेरि बाढी आएछ बेसन कुनै एउटा ठाउँमा, मैले नाम बिर्सेँ, बाढी आयो, मोटरसाइकल लिएर आइरहेको थियो, बाढीले मोटरसाइकल बगायो। समात दुईजना आएको थिए, अब लड्न पनि तल आयो, उसलाई तानौ आफू पनि बगाउँछ, नतानौ साथी जाने भयो मोटरसाइकल सहित, उसले तान्न सकेन, मोटरसाइकल बगायो, मोटरसाइकल बगायो भनेर ऊ समात्न गयो। पछि त्यहाँबाट मोटरसाइकल पनि बगायो, तल खसाल्यो, आफू पनि खस्यो, तल पुग्यो। कुरो यति हो, तपाईँलाई कुरा बुझाउन ल्याएको दृष्टान्त मात्रै हो यो। यो घटना मैले देखाएको थिएँ, त्यही भएर थाहा भएको, मोबाइलमा हेर्दाखेरि देखेको घटना। तपाईँले जसले देख्नुभयो नि, थाहा पाउनुभयो, त्यहाँ बाढी आएको रहेछ, मोटरसाइकल आएको रहेछ, बगाएको रहेछ, एउटा साथी बाँचेर यता आएछ, अर्को साथी मोटरसाइकल सहित तल खसेछ। जान्नुभयो नि, जान्नुभयो। जाने हुनाले तपाईँलाई ज्ञान भइरहेको छ, जाने हुनाले ज्ञान भइरहेको छ। अलिकति बाँकी छ है त्यहाँ। जसले देख्नु भएन, सबैले समाचार कसले हेर्छ र, सबै मोबाइल कसले हेर्छ? तपाईँले देख्नु भएन, तपाईँले जान्नु भएन, त्यो खस्या कुरो, त्यो बगाएको कुरो मलाई थाहा छैन भन्नुहुन्छ तपाईँलाई, है त्यो त भन्नुहुन्छ नि, थाहा जसले देखाएको छैन थाहा छैन भन्नुहुन्छ। अब ज्ञानको कुरो बताउँछु म। थाहा छैन भन्ने कुरो थाहा पाएर भने कि थाहा नपाइकन भने? थाहा पाएर भने। त्यो बगाएको कुरो थाहा छैन भन्ने कुरोलाई तपाईँले जानेको छ कि छैन? हो, त्यो जान्नेवाला चाहिँ तपाईँ हो, थाहा नपाउनेवाला तपाईँ होइन। थाहा नपाउनेवाला तपाईँको अन्तःकरण हो, मन हो। त्यो थाहा नपाएको कुरा चाहिँ थाहा पाउनेवाला चाहिँ तपाईँ हो। अनि जसले जानेको छ त्यो जान्नेवाला चाहिँ तपाईँको अन्तःकरण हो, मनले जानेको हो, आँखाले देखेर जानेको हो। त्यसलाई थाहा पाउनेवाला चाहिँ आफू अलग छ। त्यसैले त्यो घटनालाई देख्ने पनि ज्ञान स्वरूप हो, उसले देखिरहेको छ, जानिरहेको छ, थाहा पाइरहेको छ। नदेख्नेवाला पनि ज्ञान स्वरूप हो, उसलाई पनि थाहा छ कि मलाई केही पनि थाहा छैन भन्ने कुरो मलाई थाहा छ। याद गर्नुहोस् है, थाहा स्वरूप आफू हो। थाहा पाइन भनेर चिन्ता गर्नु परेन। थाहा नपाओस्, संसारमा के के भइरहन्छ भइरहोस्, त्यो थाहा पाए पनि तपाईँ थाहा पाउने वालाको साक्षी हो, नथाहा पाए पनि नथाहा पाउनेवालाको साक्षी हो। नथाहा पाएको कुरा तपाईँलाई थाहा छ, अरू केही थाहा नपाए पनि थाहा नपाएको कुरा तपाईँलाई थाहा छ। ज्ञान छैन भन्ने कुराको तपाईँलाई थाहा छ, अनुभव छ। ज्ञान छैन त, ज्ञान त भइरहेको छ नि। के अप्ठ्यारो भयो बुझ्नलाई? यो बुझ्नलाई अप्ठ्यारोमा फेरि अर्को बताउला दृष्टान्त। यसैले ज्ञान कहिल्यै पनि छैन भन्ने हुँदैन। त्यो जाग्रतमा पनि ज्ञान छ, जाग्रतका कुरा सारा कुरा जाने हुनाले स्वप्नमा पनि ज्ञान स्वरूप छ, हामी ज्ञान स्वरूप हौँ, किनकि स्वप्नको कुरा सबै थाहा पाइरहेको हुनाले। सुषुप्तिमा पनि हामी ज्ञान स्वरूप हौँ, त्यहाँ त केही पनि जानिँदैन नि त भन्नु होला, केही पनि छैन भन्ने कुरो त जानेको छ नि त, के होइन सुषुप्तिमा केही पनि छैन भन्ने कुरो त अनुभव स्वरूप तपाईँलाई छ, तपाईँले अनुभव गरेर भोलिपल्ट भन्नुहुन्छ केही पनि थिएन भनेर। अनुभव स्वरूप ज्ञान स्वरूप त रहेछ त तपाईँसँग। समाधिमा त झन् ज्ञानै ज्ञान भयो, त्यहाँ के बताउँ, तपाईँ समाधिमा जानुभएको भए त तपाईँलाई अनुभव हुन्छ, अब जानुभएको छैन भने तपाईँ समाधिमा जाने अभ्यास गर्नुपर्छ। वेदान्तले त्यही सिकाइरहेको छ, समाधिमा जानुहोस् ब्रह्मको अनुभव गर्नका लागि। समाधिमा किन जाने? गुरुहरूले ब्रह्म आनन्द स्वरूप छ भनेको छ, सत्स्वरूप छ, चेतन चित स्वरूप छ, अनि आनन्द स्वरूप छ र अद्वितीय स्वरूप छ भनेर बताउनु भयो। तर त्यसको अनुभव तपाईँलाई भएको छैन। अनुभव गर्ने इच्छा छ भने समाधिमा जानुहोस्। यो समाधि सधैँभरि रहनेवाला छैन।
तपाईलाई जुनसुकै बेला पनि समाधिमा बस्ने होइन। समाधिमा त ब्रह्मको अनुभवका लागि मात्रै हो। एकपटक अनुभव भइसकेपछि फेरि दोहोरै तेरै त्यहाँ समाधिमा गइरहनु जरुरी छैन। चिनीको स्वाद थाहा पाइसकेपछि, रसरीको स्वाद थाहा पाइसकेपछि तपाईलाई फेरि सोध्यो भनेदेखि खै त्यसको स्वाद त कस्तो मलाई थाहा छैन भन्नुहुन्छ त? भन्नुहुन्न। थाहा पाइसक्नु हो नि, भन्नुहुन्न। तपाईँले थाहा पाइसकेको छ। फेरि त्यो चिनी रसरी खाएर हेरिरहनु पर्छ त त्यसको स्वाद कस्तो छ भनेर हेरिरहनु पर्दैन। समाधिमा जुन बेला पनि बसिरहने होइन। तपाईँलाई समाधिमा बसिरहनुहोस् भन्यो भनेदेखि कोही मान्नेवाला छैन, किनकि समाधिमा मन चलाउन पाइँदैन अनि सुत्न पनि पाइँदैन। निदाउन पाइँदैन, सुत्नुको अर्थ निदाउन पनि पाइँदैन। समाधिमा त दुइटै पाइँदैन। तपाईँ हामीलाई मन नचलाइकन बस्ने बानी छैन, मन चलाइरहनु परेको छ। अनि मन चल्यो भने जाग्रत हुन्छ कि स्वप्न हुन्छ। केही गरी मन नचलाइकन बस भनेको छ समाधिमा। केही गरी तपाईँले मन नचलाइकन बस्नुभयो भने तपाईँ सुसुप्तिमा पुग्नुहुन्छ, भुसुक्कै निदाउनुहुन्छ। तपाईँको सधैँभरिको अनुभव त यही हो। राति सुत्न गएको बेलामा, ओछ्यानमा सुत्न गएको बेलामा तपाईँको मनमा कुरा खेलन्जेलसम्म तपाईँलाई निन्द्रा आउँछ त? निदाउनुहुन्छ त? कोही पनि निदाउनुहुन्न। मनमा कुरा खेलन्जेल कोही निदाउँदैन। जब मन चञ्चल हुन छोड्यो, कुरा खेल्न छोड्यो, मन जब शान्त भयो, शान्त हुने बित्तिकै याद गर्नुहोस् है, मन शान्त हुने बित्तिकै समाधि भइरहेको भए त हुन्थ्यो नि त, हुँदैन। सुसुप्ति हुन्छ, भुसुक्क निदाउनुहुन्छ। भुसुक्क निदाउनुको अर्थ बेहोसीमा पुग्नुहुन्छ तपाईँ, होसमा हुनुहुन्न। निदाउनु बित्तिकै को होसमा हुन्छ? बेहोसीमा पुग्नु। यो हाम्रो बानी परेको छ। यो बानीलाई सुधारेर यो सुसुप्तिमा पुरुषार्थ हुँदैन। त्यसैले सुसुप्तिमा यदि पुरुषार्थ हुने भएको भए ठुलो काम भइसक्थ्यो हाम्रो। किनकि सुसुप्तिभरि त मन पटक्कै चल्दैन, होइन त? पटक्कै चल्दैन, विषयको चिन्तन पनि हुँदैन, हुन्छ त? हुँदैन। सुसुप्तिभरि कुनै विषय चिन्तन गर्दैन यो मनले। सुसुप्तिभरि त्यहाँ कुनै राग पनि छैन, सुसुप्तिभरि द्वेष पनि छैन, कोहीप्रति कुनै वस्तुप्रति राग पनि छैन। राग द्वेषले हटेको बेला, विषय चिन्तन नगरेको बेला, चित्त शान्त भएको बेला, यस्तो बेला त पाएका थियौँ नि हामीले। समाधि किन हुन सकेन भन्दाखेरि बेहोसी, मात्र बेहोसी, बेहोसीको कारणले गर्दाखेरि समाधि हुन सकेन। त्यसैले सुसुप्तिमा पुरुषार्थ हुँदैन भनेको हो। अब पुरुषार्थ जाग्रतमा आउनु पर्यो। अब जाग्रतमा आएर तपाईँले त्यही पुरुषार्थ गर्नु पर्यो कि मनलाई शान्त गर्नु पर्यो। सुसुप्तिको जस्तै मनलाई शान्त गर्नु पर्यो, केही पनि नचिताइकन बस्नु पर्यो, राग द्वेषलाई छोडेर बस्नु पर्यो। अनि एउटा काम किन जाग्रतमा आउनु पर्यो भन्दाखेरि होसमा बस्नका लागि। जाग्रतमा त होस छ तपाईँ सबैलाई, अहिले त सबै होसमा हुनुहुन्छ नि त। होसमा बस्नको लागि जब होसमा बस्दा र चित्त शान्त छ भने समाधि भनेको त्यही हो। कुनै नाक थुन्ने पनि पर्दैन, कान थुन्न पनि परेन, काहीँ केही गर्न पनि परेन। शान्त भएर होसमा बस्यो भने त्यही हो समाधि। त्यो अवस्था नल्याइकन ब्रह्मको अनुभव हुँदैन। अधिगत परमार्थता, यो वेदान्तको सारा कुराहरूलाई बुझिसकेपछि त्यो परमार्थ, परम तत्त्व, ब्रह्म तत्त्वलाई अनुभव गर्नका लागि, प्राप्तिका लागि होइन, अनुभव गर्नका लागि। प्राप्त त तपाईँ ब्रह्म हो, किन तपाईँले प्रयास गर्नुपर्छ र पर्दैन। तर अनुभव अहिलेसम्म नभएको हुनाले त्यसलाई अनुभव गर्नको लागि सुसुप्त चित्तवृत्ति, तपाईँको चित्तको वृत्ति चाहिँ सुसुप्तिमा जस्तो छ त्यस्तै बनाउनु पर्यो जाग्रतमा। जाग्रत अवस्थामा तपाईँको चित्तलाई कस्तो बनाउनु पर्यो?
सुषुप्तिको जस्तो बनाउनु पर्यो। सुषुप्तिमा के थियो चित्त? केही पनि नचिताएको, कुनै वस्तुप्रति राग द्वेष पनि नभएको, शान्त भएर बसेको थियो। हो त्यस्तै अहिले जाग्रतमा बनाउनु पर्यो। त्यो बनाउनुको अर्थ नचिताइकन बस, ननिदाइकन बस, यही भने हो। तपाईँ सबैलाई थाहा छ, भन्नलाई त आउँछ, नचिताउनु ननिदाउनु सबैको मुखमा झुन्डिरहेछ, तर त्यो हामीले गरिरहेका छैनौँ। नगर्या हुनाले हामीलाई प्राप्त वस्तुको पनि अनुभव भइरहेको छैन। त्यसैले बारम्बार ब्रह्माकार वृत्ति ब्रह्माकार वृत्ति भनेर तपाईँहरूलाई बताइरहेको कारण त्यही हो। त्यो ब्रह्माकार वृत्ति भने पनि नचिताउने ननिदाउनु, अरू के पनि होइन, अरू केही छैन। ब्रह्माकार वृत्तिमा केही छैन। ब्रह्मको आकार जस्तो छ चित्तको आकार पनि त्यस्तै बनाउने हो। जाग्रत अवस्थामा बसेर, जाग्रत अवस्थामा बस्नुको अर्थ होसमा बसेर। ब्रह्माकार बनाउनुको अर्थ ब्रह्म निराकार स्वरूप हो, तपाईँको चित्तलाई निराकार बनाउने हो, केही पनि सङ्कल्प विकल्प नगर्ने हो, शान्त भएर बस्ने, त्यति हो। त्यो हुने बित्तिकै ब्रह्माकार भइहाल्यो। यही ब्रह्माकार वृत्तिले के गरिदिन्छ हामीलाई? अज्ञानको नष्ट गरिदिन्छ। पहिलो काम ब्रह्माकार वृत्तिले पहिलो काम के गर्छ? यसलाई नाश गरिदिन्छ। यहाँ के बताइन्छ एउटा भन्दाखेरि निर्विकारतया वृत्त्या, वृत्तिलाई के गर्ने? मनका वृत्तिहरूलाई निर्विकार बनाउने, केही नचिताउने। निर्विकारतया वृत्त्या ब्रह्माकारतया पुनः। अब ब्रह्माकार हुनु पर्यो। ब्रह्माकार हुनुको अर्थ कुनै आकारमा आकारित हुने होइन, निराकार स्वरूप भएर बस्ने हो। वृत्ति बिल्कुलै नराख्ने। वृत्ति विस्मरणम ज्ञानम। अर्को ठाउँमा उपनिषदले बताएको छ, ज्ञान भनेको वृत्तिको विस्मरण। चित्तका वृत्तिहरू अनन्त छन्, त्यो सम्पूर्ण वृत्तिको विस्मरण हुनु, बिर्सिनुको नाम नै हो ज्ञान। बिर्सिनलाई पनि त होस चाहियो नि, बेहोसीमा त बिर्सेर भएन। त्यो वृत्ति विस्मरण ज्ञान भनेको छ। त्यसैले यहाँ वृत्ति विस्मरणम सम्यक समाधिर ज्ञान संज्ञक, यसलाई के भन्छ? समाधि भनेर भनिन्छ, ज्ञान भनेर भनिन्छ। तपाईँ हामीले गर्न सक्ने कुरा यो हो। ब्रह्म प्राप्त स्वतः छ, त्यति गर्दाखेरि ब्रह्मको अनुभव हुन्छ। कसले अनुभव गर्ने? आफैले अनुभव हुन्छ। त्यहाँ आफैले गर्ने अनुभव हो, अरू कोही छैन त्यहाँ। मनले अनुभव गर्ने भनौँ भने अनुभव त प्राय मनले हुने विषयको अनुभव त मनमा हुन्छ, ब्रह्मको अनुभव पनि त मनमै होला नि भन्ने तपाईँलाई लाग्ला। उपनिषदले पनि भनेको छ, मनसैवानुद्रष्टव्यम, मनद्वारा नै ब्रह्मको अनुभव गर्न सकिन्छ, गर्नुपर्छ। मन शान्त नभइकन ब्रह्मको अनुभव हुँदैन। मन शान्त भयो भने त्यसलाई मन भनिँदैन। शान्त भएको मनलाई मन भनिँदैन, किनकि मन भनेकै सङ्कल्प विकल्पात्मक मनः। मनको परिभाषा नै के हो? जसले सङ्कल्प र विकल्प गर्छ त्यसको नाम मन हो। यदि त्यो मन सङ्कल्प विकल्प नगरिकन शान्तसँग बसेको छ भने त्यसलाई मनै भनिँदैन। त्यो के हो त भने त्यो त ब्रह्म हो। यसैले भनियो निर्विकारतया वृत्त्या, सारा वृत्तिहरू निर्विकार भए, कुनै वृत्ति छैन। वृत्ति नहुने बित्तिकै ब्रह्माकारतया पुनः, फेरि ब्रह्माकार भयो। अब फेरि ब्रह्माकार भयो। अनि वृत्ति विस्मरणम सम्यक समाधिर, जब वृत्तिको विस्मरण भएको थियो उसलाई के भयो? समाधि भयो। ज्ञान संज्ञक, ज्ञानलाई बताइदिने, चिनाइदिने, ज्ञानको चिन्ह स्वरूप भएको अनुभव त्यतिखेर हामीलाई भइरहन्छ। यो वृत्ति, चित्तको वृत्ति, तपाईँ हामीलाई परमात्माले चित्त दिएर पठाइदिनु भयो। व्यवहारिक सत्तामा व्यवहार चलाउनको लागि मन दिएर पठाएको हो। चलाऊ वृत्ति, चलाइरह, उठाइरह, जे जे काम गर्ने गरिरह गरिरह। यो केवल व्यवहारिक सत्ताको लागि मात्रै हो। तिम्रो शरीर छ, तिमीले प्रारब्ध लिएर आएको छौ, त्यो प्रारब्ध तिमीले भोग्नुपर्छ। त्यो भोग्नको लागि, त्यसलाई भोग्नको लागि शरीर चाहियो, भोगायतनम शरीरम, शरीर चाहियो। थुल शरीरभित्रै भोग हुँदैन, सूक्ष्म शरीर चाहियो। अब त्यो दुईटै चाहियो भनेदेखि यसको चाहिँ उपादान कारण, कारण शरीर हो, का अज्ञान चाहियो। अब फेरि हेर्नुहोस् है, अज्ञान चाहियो। तपाईँ हाम्रो प्रारब्ध भोग्नको लागि अज्ञान चाहियो, कारण शरीर भनेको त अज्ञान हो, त्यो चाहियो। त्यो नभइकन सूक्ष्म शरीर बन्दै बन्दैन, सूक्ष्म शरीर नभइकन थुल शरीरले भोग्नै सक्दैन। शक्ति नै जम्मै सूक्ष्म शरीरसँग छ, थुल शरीरसँग त केवल साधन मात्रै छ। आँखा थुल शरीरसँग छ, हेर्न सक्ने जो आँखामा देख्न सक्ने जो शक्ति हो त्यो चाहिँ सूक्ष्म शरीरमा छ। अझ शक्ति भएन भने यो आँखाले देख्दैन, यो कानले पनि सुन्दैन शक्ति भएन भने। त्यस कारणले ठुलो शरीर पनि चाहियो, सूक्ष्म शरीर पनि चाहियो। ठुलो र सूक्ष्म दुइटै शरीर भोगका लागि चाहिएको हुनाले यो खडा हुनको लागि यसको उपादान कारण अज्ञान भएको हुनाले अज्ञान पनि चाहियो। अब अज्ञान हुनको लागि स्वरूपको विस्मृति हुनु पर्यो, आत्मस्वरूपको विस्मृति हुनु पर्यो। त्यस कारणले विस्मृति भयो। विस्मृति हुने बित्तिकै स्वरूपको बोध हुन सकेन। स्वरूपको बोध हुनुको नाम नै हो अज्ञान। अनि आफूलाई आत्मा भनेर जान्नुको सट्टा शरीर भनेर जान्नुको नाम नै हो अध्यास। अज्ञान र अध्यास बुझ्यो है। अब स्वरूपको अर्थ आत्मा, आत्मालाई नजान्नुको नाम अज्ञान, आत्मालाई शरीर भनेर जान्नुको नाम अध्यास। यसरी चलिरहेको छ यो मजासँग अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ, चलिरहन्छ यो। जहिलेसम्म अज्ञान रहिरहन्छ तबसम्म संसार चलिरहन्छ। अब सबैलाई यो सबैको अज्ञान कसरी नष्ट हुने? कुनै एउटा बिरलै कोही व्यक्तिले सत्सङ्ग जाला, सत्सङ्ग भनेका कुराहरू राम्रोसँग सुन्ला, श्रद्धापूर्वक त्यसमा सुन्ला, अनि गुरुले भनेका कुराहरू तिमी सुसुप्तिको जस्तै चित्तवृत्ति बनाएर बस न जाग्रतमा, यो पुरुषार्थ हो, त्यो ब्रह्माकार वृत्ति बनाऊ, त्यो ब्रह्माकार वृत्तिले अज्ञान नष्ट हुन्छ भनेर बताएको कुरा त्यही गर्दै जाला, हो त्यो व्यक्ति मुक्त होला। सबै त मुक्त हुँदैन, सबै मुक्त हुनेवाला छैनन्। अरू त अज्ञानी नै हुन्छन्। चित्त छ, मन छ, अन्तःकरण छ, विषय वासना छ, शरीर त अहिलेसम्म शरीर छ, शरीर छुटे पनि वासना हट्नेवाला छैन, सूक्ष्म शरीर मर्नेवाला छैन त्यत्तिकै। अनि फेरि भोग्नुको लागि अर्को जन्म लिएर आउँछ, अर्को जन्म लिएर आउँछ। गुरु भन्नुहुन्थ्यो यो संसार भनेको अज्ञानीहरूले चलाएको हो, ब्रह्मज्ञानीले संसार चलाउँदैन। ऊ त आनन्दसँग बस्दछ। शरीर प्रारब्ध, उसको शरीर बाँकी भइरहेको हुनाले, शरीर छ प्रारब्ध भोग्न बाँकी भएको हुनाले, त्यो शरीर भोगेर सक्न पर्ने भएको हुनाले त्यो भोग्नु भोगुन्जेलका लागि मात्रै बसिरहेको छ। होइन भने ज्ञानीलाई कुनै काम पनि छैन, ऊ कर्ता पनि होइन, ऊ भोक्ता पनि होइन, प्रमाता पनि होइन, ऊ त ब्रह्मस्वरूप हो, ब्रह्म नै हो। ब्रह्मलाई जानेर बसेको व्यक्ति ब्रह्म वेद ब्रह्मैव भवति, जसले ब्रह्मलाई जान्छ ऊ ब्रह्म नै हुन्छ। तपाईँले ब्रह्मलाई जानेर बस्नु भने तपाईँ ब्रह्म नै हुनुहुन्छ। जान्नु छ यहाँ, देखेर हुँदैन, ब्रह्मलाई देखेर हुँदैन। भगवान कृष्ण साक्षात् कृष्णस्तु भगवान स्वयं, गीतामा के भन्छ, भगवान भागवतमा पनि भनिन्छ कृष्ण त साक्षात् भगवान हुनुहुन्छ। त्यो भगवान कृष्णलाई देख्ने मान्छे कति थिए त्यतिखेर भन्नुहोस् त, द्वापर युगमा कति मान्छे थिए त्यहाँ? दुर्योधनका कति मान्छे, दुशासनका कति मान्छेहरू थिए त्यहाँ, उनीहरूका पार्टीका मान्छेहरू 100 भाइ, उनीहरूका दाजुभाइहरू पनि 100वटा, यिनीहरूका 5वटा मात्रै। कृष्ण फेरि उनीहरूकै दरबारमा उहीँ गएको हो, शान्तिदूत बनेर गएको हो, किनभने लडाइँ गर्नु परेर हामीलाई 5 गाउँ मात्रै देऊ, मैले भनेको कुरो मान्छन् यी पाण्डवहरूले, 5जनालाई एकैवटा गाउँको राज्य गर भनेर दिन्छु म, उनीहरू चुप लाग्छन्, 5 गाउँ मात्रै देऊ, किन झगडा गर्नु पऱ्यो आफू आफूमा भनेर भगवान् कृष्ण शान्तिदूत बनेर गएको होइन र? माने। त्यसैले कृष्णलाई देख्ने कति थिए, तर कृष्णलाई देखेर सबै मुक्त भए त? कृष्णसँग बोल्ने कति थिए, कुरा गर्ने कति थिए, मुक्त भए त? भएन। भगवान् कृष्ण सबै आफै भन्नुहुन्छ कि तिमीले मलाई देखेर तिमी मुक्त हुँदैनौ, तिमीले मलाई जान्नुपर्छ, मेरो स्वरूपलाई बुझ्नुपर्छ, अनि मात्रै तिमीले मलाई प्राप्त गर्न सक्नेछौ।
त्यसैले त्यहाँ म जो भनिरहनु भएको छ कृष्णले त्यो साक्षात् ब्रह्म तत्त्वलाई लिएर भनिरहेको छ, चेतन तत्त्वलाई लिएर भनिरहनु भएको छ गीतामा। तपाईँले जानिरहेको श्लोक छ नि, अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित, त्यति मात्रै लिउँ, आधा श्लोक मात्रै लिउँ। त्यहाँ के भन्नुभयो भगवान्ले भन्दाखेरि, हे गुणाकेश, हे अर्जुन, म आत्मा स्वरूप हुँ। कुन रूपमा, कहाँ? सर्वभूताशयस्थित, सम्पूर्ण प्राणीहरूमा, भूतको अर्थ प्राणी, सम्पूर्ण प्राणीहरूमा म आत्मा रूपले बसेको छु। म भनेर त्यतिखेर कृष्णले के देखेको जुन त्यो रूप हो, त्यहाँ त्यो युद्ध मैदानको क्षेत्रमा रथलाई चलाएर हिँडेको सारथी, त्यही कृष्ण चाहिँ सबैको हृदयमा गएर बस्या भनेर त्यही रूपलाई भन्या हो त, त्यही शरीरलाई लिएर भन्या हो त। सबैको शरीरभित्र कृष्णको शरीर छिर्छ? छैन, छिर्दैन। किन भन्नुभयो त कृष्णले? भनेपछि त्यो म त्यहाँ म जुन भन्नुभएको छ त्यो भनेको चेतन तत्त्वलाई लिएर भनेको हो, ब्रह्म तत्त्वलाई लिएर भनेको हो। अहम आत्मा गुणाकेश सर्वभूताशय, सबै प्राणीभित्र आत्माले बसेको छु भन्नुको अर्थ चेतनलाई लिएर भनेको हो। यो विचार गरेको खण्डमा कृष्णले एउटै श्लोकले, त्यो पनि आधा श्लोकले भनेको कुराले तपाईँलाई छर्लङ्ग बनाइदिन्छ कि भगवानको स्वरूप लक्षण र तटस्थ लक्षण दुईटा बताइन्छ। तटस्थ लक्षणलाई जानेर मुक्त हुँदैन, स्वरूप लक्षणलाई बुझ्यो भने मुक्त हुन्छ। एउटै भगवान, दुईटा होइन। स्वरूप लक्षणले त सबैले बुझ्छन्, ज्ञानीहरूले सबैले त्यो परमात्माको सच्चिदानन्द स्वरूपलाई बुझेर मुक्त हुन्छन् सबै। तटस्थ लक्षण त कृष्णको त्यो रूप हो जसले अर्जुनको सारथी भएर काम गर्नुभएको छ। त्यो रूपलाई देख्ने, त्यो रूपलाई जान्ने, त्यो रूपलाई चाहिँ अनुभव गर्नेवाला धेरै मनुष्यहरू थिए, पशुपन्छीहरू थिए, सबै थिए, ती सबै मुक्त हुँदैन थिए। कैवल्य मोक्षको कुरा छ मुक्तिको कुरामा हो। त्यसैले हामीले के गर्नु भन्दाखेरि त्यो ब्रह्मतत्त्वको साक्षात्कार गर्नको लागि ब्रह्मको स्वरूप लक्षणलाई हामीले बुझ्नु पर्दछ। तटस्थ लक्षणतिर ध्यान दिने होइन। तटस्थ लक्षण त व्यवहारिक सत्ताका लागि हो। अर्जुनको सारथी बन्न भनेर परमात्माले लिनुभएको शरीर हो। अर्जुनभित्र आत्माहरूले बस्नका लागि होइन। आत्माहरूले सबैभित्र छ, अर्जुनभित्र मात्रै किन? तपाईँभित्र पनि त कृष्ण हुनुहुन्छ नि, त्यही तपाईँभित्र नि मै छु भनेर भने होइन र। हामीले यस्तो विचार गर्नुपर्दछ। त्यसैले यहाँ के बताइन्छ भन्दाखेरि कसले चाहिँ चाँडै प्राप्त गर्छ त त्यो परमात्मालाई भनेर भन्दाखेरि जसले आफ्नो अन्तःकरणलाई शुद्ध बनाएको छ। विषय चिन्तनदेखि रहित हुनुको नाम नै हो चित्तको शुद्धता। विषय चिन्तन गर्दा गर्दा हामी अशुद्ध भएका छौँ। हामीको अर्थ यहाँ चित्तलाई लिएर, मनलाई लिएर हाम्रो मन अशुद्ध भयो। कसरी भन्दाखेरि विषय चिन्तनद्वारा, विषय वासनाद्वारा, द्वैत वस्तुहरूको कल्पनाद्वारा अशुद्ध भएको छ। अनि त्यसैसँग साँठगाँठ गरे हुनाले आत्मा पनि अशुद्ध भएको जस्तो लागेको छ। जस्तो भएको, जस्तो भएको त छैन, भएको जस्तो लागेको छ। उदाहरणको लागि एउटा दिइन्छ, कसै मान्छेले चाहिँ घाँस काट्नको लागि अथवा अरू केही काट्नको लागि हँसियालाई आगोमा राखेर बेसकन पोल्यो उद्याउनको लागि, धार निकाल्नको लागि पहिला पहिला कौ कहाँ कामी कहाँ गएर धार लाउने चलन हुन्थ्यो। फलामबाट बनेको हँसिया आगोमा बेस्कन हालेपछि रातो भयो। हँसिया रातो हुने भइगयो आगोको सम्पर्क पाएपछि। हँसिया रातो भयो, फलाम चाहिँ रातो भयो। पहिला त रातो थिएन, फलाम कालै थियो, रातो थिएन। तर आगोको सम्पर्कले गर्दाखेरि हँसिया पनि रातो भयो त्यतिखेर।
अनि आगो नि, आगोको त आकार कुनै थिएन, तर हँसियाको आकारमा आकारित भयो। पुरै हँसिया जस्तै बाङ्गो भएर त्यो आगो त देखियो, पुरा हँसिया के देखियो? आगो जस्तो भएर देखियो। आगो पुरै आगो त हँसिया जस्तो भएर देखियो। तादात्म्य ध्यास भनेको यो हो। तादात्म्य ध्यासको बारेमा कतिलाई थाहा हुँदैन, किनकि तादात्म्य शब्द नै त्यस्तै छ। तादात्म्य अध्यास, तद आत्म अध्यास, त्यसमा वास्तविक वस्तुको अध्यास हुनु। त्यसमा भनेको हँसियामा वास्तविक स्वरूपको भनेको आगोको के भइदियो त्यसरी हँसियाको आकारमा आकारित भयो। आगो हँसिया जस्तो छ भनेर कसैले भन्यो भने अध्यास भइरहेको छ, अध्यास देखियो उसले, हँसिया जस्तै छ, त्यस्तै घुमेर बसेको छ। एकैछिन त्यो हँसियालाई बाहिर निकाल्यो आगोबाट भने एकैछिनमा त्यो सेलाउँछ। अब त अग्नि तत्त्व त्यहाँबाट हराउँदछ। अब आगो हँसिया जस्तो छ त? अहिले भर्खर त्यहीँबाट झिकुन्जेल त्यहीँबाट आगो हँसिया जस्तै थियो, एकछिनपछि निकाले बाहिर निकालेर सेलाउने बित्तिकै हेर्दा त आगो पनि देखिँदैन, अनि हँसियाको आकारमा पनि आकार भएको छैन। अध्यास त भने हराइहाल्यो, नामै त अध्यास हरायो। अब हँसियाको आकारमा आकारै छैन। आगो हँसियाको आकारमा आकारै छैन, हँसिया पनि आगो जस्तो रातो छैन। अब सेलाइसक्यो, अब आगो जस्तो रातो छैन। हँसियाको आगोका साथ, आगोको हँसियाका साथ अनन्य धर्म लिएका छन्, एकको धर्म अर्कोले लिएका छन्। ल्यायो हुनाले तादात्म्य ध्यास भयो। एउटाले भन्छ हँसियाले पोल्छ, त्यो हँसियालाई समात्यो भने पोल्दैन त, तातो त्यो रातो भएको हँसियाले पोलिहाल्छ, हँसियाले पोल्छ। के हँसियाले पोल्ने भए एकछिन सेलाएपछि छाम्यो भने पोल्छ त? पोल्दैन। अहिले पो ल्याएको थियो त पोल्यो। त्यस्तै आत्माको र यो दृष्टान्त ल्याउनुको अर्थ यहाँ दृष्टान्तमा आउनु छ। यस्तै आत्माको र तपाईँको मनको यी दुईटाका साथ तादात्म्य ध्यास भइरहेको छ। यो वेदान्तमा अत्यन्त बुझ्नुपर्ने कुरा हो। हामी किन जन्म मृत्युमा परिरहेका छौँ, हामी किन सुखी दुखी भइरहेका छौँ भन्दाखेरि मनको धर्मलाई लिएर आत्माले लियो, आत्माको धर्म मनले लियो। अहिले चाहिँ आगोको धर्म हँसियाले ल्याए जस्तै, हँसियाको धर्म आगोले ल्याए जस्तै, यहाँ चाहिँ नि आत्माको धर्म मनले लियो, मनको धर्म आत्माले लियो, दुईटाको अनन्याश्रित धर्म भयो। अनि यसमा तादात्म्य ध्यास भन्यो। तादात्म्य ध्यास भन्ने बित्तिकै दुईटा एकै ठाउँमा बसे। अनि मन भन्छ चेतन ब्रह्मको, चेतन आत्माको सत्ता पाएर मन भन्छ म चेतन छु। मन त जड हो, याद गर्नु होला है, मन जड हो। त आत्माको सत्ता पाएको छ, तादात्म्य ध्यास बनाएको छ, मन म चेतन हो भन्छ, सङ्कल्प विकल्प गरिरहन्छ, चिताइरहन्छ, निश्चय पनि गर्छ, अहङ्कार पनि गर्छ, सारा कुरा गर्छ यसले आत्माको सत्ता पाएर। अनि आत्मा के भन्छन्? आत्मा चाहिँ मनको सत्ता पाएर, मनको साँठगाँठ गरे हुनाले म सुखसँग बसेको छु, छोरा बाहिर गएर के भयो त, मलाई उताबाट पैसा पठाइदिन्छ, म यहाँ मजासँग घर किन्छु, गाडी किन्छु, चाहिए बेला खर्च गर्छु, आवश्यक परे हस्पिटल जानु परे गाडी लिएर जान्छु, सारा कुरा गर्छु, मलाई मिलेको छ सबै कुरा, सुखी छु, आफूलाई सुखी मान्छ। मलाई असाध्यै दुःख छ, हेर्नुहोस् वृद्धावस्था भइसक्यो, छोराछोरी पनि बाहिरै छन्, यहाँ अब मलाई औषधि खानिदिने मान्छे छैनन्, भात पकाएर खुवाउने मान्छे छैन, अब उनीहरू उता गए हेर्ने मान्छे वृद्धावस्थामा डाक्टर कहाँ लाने मान्छे छैन, हस्पिटल कसले लगिदिने, कसले ल्याउने, औषधि खुवाउने मान्छे छैन, पानी तताउने मान्छे, असाध्यै दुःख छ। यो सुख र दुःख मनको धर्म हो। ल्याएर आरोप गर्छ आफूमा, म सुखी छु अथवा म दुखी छु भनिरहन्छ आत्माले। तादात्म्य मनसँग तादात्म्य ध्यास भएको कारणले गर्दाखेरि मन सुखी भइरहेको छ, मन दुखी भइरहेको छ। त्यो सुखी र दुखी भएको मनसँग तादात्म्य ध्यास गरेका कारणले आत्मा पनि आफूलाई सुखी भएको र दुखी भएको मान्दछ।
अध्यासको काम यो भइरहेको छ। हेर्नुहोस्, अध्यासले गर्दाखेरि यो भइरहेको छ। यदि अध्यास हटेको भए के हुन्थ्यो? अध्यास हटेको भए आत्मालाई आत्मा भनेर जान्दथ्यो, शरीर भनेर जान्दैन थियो, मन भनेर जान्दैन थियो। म शरीर होइन, थुर शरीर पनि होइन, सूक्ष्म शरीर पनि होइन, कारण शरीर पनि होइन, यो त प्रारब्ध भोग्न आएको हो। प्रारब्ध भोग्न सकिने बित्तिकै यो सबै जानेवाला छन्, तर तिनीहरूले भोगेको कुरा थाहा पाउनेवाला म, यसको जाने र आउने क्रमलाई पनि थाहा पाउनेवाला म अविनाशी तत्त्व हुँ, यी नाशवान छन्, म अविनाशी तत्त्व हुँ भनेर बुझ्दछ भने उसलाई केही हदसम्म त्यो दुःख पनि भएको सहन सजिलो पर्छ। दुःख त भएको हुन्छ, उसलाई बिरामी होला, रोग लाग्ला, कष्ट होला, त्यो दुःख हुँदाखेरि सहन गर्न सजिलो हुन्छ, किनकि आफूलाई आत्मा माने हुनाले। शरीर त छ नि, आफूलाई आत्मा माने पनि शरीर त त्यहाँ छ, अनि शरीरमा मनमा भएको दुःखहरू उसलाई त्यहाँ अनुभव नभएको होइन, अनुभव पनि भइरहन्छ। अरू अज्ञानी मान्छेहरू रोइ कराई गरेर कष्टसँग बस्दछन् भने ज्ञानी व्यक्ति चाहिँ नि यो काम प्रारब्धको भोग हो, नभइकन सुख छैन भनेर त्यो प्रारब्धलाई दोष दिएर प्रारब्धलाई जिम्मा लगाएर आफू अलग भएर सुख दुःखलाई उसले के गर्छ, भोगिरहन्छ। भोग्न नपर्ने होइन, भोगिरहन्छ, भोगिरहन्छ। त्यो दुःख आउँदाखेरि कष्ट त हुन्छ, नहुने होइन, तर सजिलोसँग भोग्छ, अलिकति सजिलोसँग भोग्छ। यसै प्रसङ्गमा तपाईँहरूले सुन्ने गर्नुभएको जो प्रसङ्ग छ दशमस्तमसी, यही हो। यही ठाउँमा आएर यही कुरा बुझाउनको लागि दशमस्तमसी आएको हो। दशौँ व्यक्ति को हो? 9 जना 10 जना गएको मान्छेमा एकजना हरायो भन्दाखेरि 9 जना मात्रै फेला पर्यो, दसौँ व्यक्ति हरायो। अब महात्माले आएपछि त गर्न देखेनन्, अनि दसौँ मान्छे तै होस्, यहाँ कोही हराएको छैन, कोही हराएको छैन। उनीहरू त मान्छे हरायो भनेर रुखमा गएर चाहिँ टाउको ठोकेर रोइरहेका थिए, टाउको ठोकेर दुखिरहेको थियो, टुटुल्को उठिरहेको थियो, रगतको धारा पनि भइरहेको थियो कसैको कसैको त, किनकि मान्छे हरायो, के बुझाउने अर्कालाई, अर्काको छोरो लिएर आएछ, के बुझाउने? बाढी आएको बेला खोला तर्दाखेरि हराएको हो। महात्माले हराएको छैन, त्यो मान्छे हराएको छैन है, हराएको छैन, यहीँ छ भनेपछि उनीहरू खुसी भए। अनि खोइ त त्यसो भए ल गर्न त भनेर भन्दाखेरि गर्न लगाए, अनि आफूलाई गर्न बिर्स्यान्। अनि त्यो 9 त उसैले पुर्याएको, दशमस्तमसी तिमी चाहिँ दशौँ व्यक्ति चाहिँ तिमी हौ भनेर बताइयो। ए हो त नि, म पनि हो नि त एउटा मान्छे भनेर उसले मैले बुझेँ, दसौँ व्यक्ति उसले अनुभव गर्यो, सबैले अनुभव गरे, सबैले गर्दाखेरि दसौँ व्यक्ति भयो, आफूलाई पनि गने भयो। अब कुरो यहाँनिर के बुझ्ने हो भन्दाखेरि अहिले त्यो रुखमा टाउको ठोकेर त्यो दुखेको अनि त्यहाँबाट रगत बगिरहेको त्यो कष्ट त उसको छँदैछ। महात्माले दसौँ व्यक्ति हराएको छैन, पाएको छ, तिमी नै हो भनेर बताएर त्यो ज्ञान पनि भयो। त्यो ज्ञान भए तापनि त्यो दुख्या त रगत बगेको ठाउँमा दुख्या त अझै दुख्या टुटुक उठेर अझै पनि छ नि त दुखिरहेको, दुख्या हराएको छैन। दसौँ व्यक्ति पाइसक्यो, ज्ञान भयो, आनन्द भयो, अब हराएको छैन भन्ने ज्ञान पनि भयो। तर त्यो दसौँ व्यक्ति पाइएको खुसियालीमा, दसौँ व्यक्ति पाइएको खुसियालीमा टाउकोमा टुटुल्को उठेर रगतको धारा बगेर आएको जो कष्ट हो त्यो कष्ट सहन गर्नलाई सजिलो पर्छ। अब उसलाई दुःख हुँदैन, किनकि हराएको मान्छे पायौँ हामीले, कोही हराएको छैन, अब हामीसँग खुसियाली भयो। अहिले त व्यस्त नै रहिरहेको थिएन, त्यो खुसियालीमा त्यो टाउको चोट पनि उनीहरूले बिर्से, उनीहरूले बिस्तार सहन गर्न सक्ने भए। त्यसै गरी यहाँ ब्रह्मज्ञान प्राप्त भइसकेपछि पनि त्यही दसौँ व्यक्ति म हुँ भनेर जानिसकेपछि, म ब्रह्म हुँ भनेर जानिसकेपछि पनि तपाईँको शरीर रहन्छ, तपाईँको शरीरमा रोग लाग्न सक्छ, कष्ट हुन सक्छ, त्यो दुःख हुन सक्छ। त्यो दुःख हुँदाखेरि पनि म दसौँ व्यक्ति म हुँ, म त ज्ञान स्वरूप हुँ, ब्रह्म स्वरूप हुँ, यो दुःख त शरीरलाई भएको हो, मनलाई भएको हो भनेर, इन्द्रियलाई भएको भनेर जब पन्छाउन थाल्दछ र म त अविनाशी तत्त्व हुँ, दुःख यिनीहरूलाई भएको हो, यिनीहरूलाई भएको दुःख मैले थाहा पाइरहेको छु, यससँग मैले तादात्म्य गरेँ हुनाले त्यसको कष्टलाई मैले पनि झेल्नु परेको छ, त्यति मात्रै हो भनेर त्यो कष्टहरू सहन गर्न सक्छ।
शरीर छुटेको छैन, त्यसमा सहन गर्न सक्छ। अज्ञानीले सहन गर्न अत्यन्तै गाह्रो हुन्छ, दुःख हुन्छ भने ज्ञानी व्यक्तिले त्यही शरीरमा भएको दुःखलाई सजिलोसँग बेहोर्न सक्छ। यो त्यसैले त्यस्तो व्यक्तिले मात्रै परमात्मालाई प्राप्त गर्न सक्छ जसको चित्तमा अब अज्ञान छैन, भगवानको भक्ति छ उसमा, त्यो ब्रह्मतत्त्वलाई साक्षात्कार गरेको छ, सर्वस्व मान्दछ। अज्ञान ध्वान्त चित्तानां व्यक्त एव सुमेधसां। अज्ञान ध्वान्त चित्तानां, तपाईको चित्तमा अज्ञान नष्ट भएको छ, ध्वान्त भएको नष्ट भएको छ, बिल्कुलै छैन भनेदेखि व्यक्त त्यही चित्तमा नै व्यक्त एव सुमेधसां ब्रह्मतत्त्व व्यक्त हुन्छ, त्यही अनुभव हुन्छ, त्यही चित्तमा परमात्माको बोध हुन्छ, किनकि त्यहाँ अज्ञान छैन। अज्ञान नभएको हुनाले अध्यास छैन। अज्ञान नहुने बित्तिकै त हुन नपर्ने फेरि विषय त होला नि, त्यो त हराएको छैन होला नि भन्ने तपाईँलाई लाग्ला। अज्ञान नहुने बित्तिकै अध्यास हुँदैन। कस्तो मजाको कुरा छ हेर्नुहोस् न। अज्ञान त छैन छैन, ज्ञान त भयो। त्यो अज्ञानले रहित भएको चित्तमा अध्यास हुँदैन, किनकि अध्यासको उपादान कारण अज्ञान हो। अज्ञान भएन भने अध्यासै हुँदैन। अध्यास भनेको आत्मालाई नजान्नु र आत्मालाई शरीर भनेर जान्नु हो। शरीर भनेर जान्नु नै अध्यास हो। त आत्मालाई नजान्नु भनेको अर्थ अज्ञान हो। जब अज्ञानै छैन भने अध्यास बन्नै पाएको छैन। जब अध्यासै बनेको छैन भने शरीरमा आत्मबुद्धि पनि हुँदैन। आत्मामा नै आत्मबुद्धि हुन्छ, त्यस कारणले उसलाई अध्यास हुँदैन। अध्यास र अज्ञान एकैपटक नष्ट हुन्छन्। अज्ञान ध्वान्त चित्तानां व्यक्त एव सुमेधसां, त्यही चित्तमा नै परमात्माको बोध हुन्छ। त्यसैले भगवान भन्नुहुन्छ मद्भक्तानां प्रशान्तानां योगिनां वीतरागिणां। भगवान कसको हृदयमा कसको चित्तमा आएर बस्नुहुन्छ भन्दाखेरि भगवान आफैले भन्नुभयो यो चाहिँ। अब चाहिँ भगवानले शास्त्रद्वारा अहिले सबै कुराहरू शास्त्रद्वारा भनाउनु भएको थियो भने यहाँ आएपछि भगवान स्वयं बताउनुहुन्छ कि म त्यसको हृदयमा आएर बसिदिन्छु। कसको हृदयमा भन्दाखेरि मद्भक्तानां, मेरा भक्तहरूको हृदयमा आएर बसिदिन्छु। मद्भक्तानां प्रशान्तानां, शान्त भएको व्यक्तिको हृदयमा आएर बसिदिन्छु, जसको चित्तवृत्ति बहिर्मुखी भएको छैन, शान्त भएको छ। मद्भक्तानां प्रशान्तानां योगिनां, त्यस्ता योगीहरू जसले जीवात्मा र परमात्मालाई योग गरेका छन्, एउटै भनेर निश्चय गरेका छन्, त्यही व्यक्ति नै योगी हो जसको जुन जीव र ब्रह्मको योग भएको छ, दुईटा छैनन् नभए एउटै हुन् भन्ने बोध भएको छ, त्यही योगी हो। वेदान्तमा योगीको अर्थ यो हो। मद्भक्तानां प्रशान्तानां योगिनां वीतरागिणां। वीतरागिणां, अब वैराग्य पनि चाहियो। विषयमा वैराग्य नभए त हुँदैन। यदि विषयमा वैराग्य भएन भने तपाईँको मन फेरि विषयमा जान्छ, फेरि वासना बटुल्छ, अनि त्यही वासना भोग्नुलाई जन्म मृत्युको चक्रमा फेरि पर्दछ। त्यसैले वैराग्य पनि उत्पन्न हुनुपर्छ। वीतरागिणां हृदय सीतया नित्यं वसाम्यत्र न संशय भन्नुभयो। म सीताले सहित, भगवान राम भन्दै हुनुहुन्छ, म सीताले सहित उसको हृदयमा आएर बसिदिन्छु। मद्भक्तानां प्रशान्तानां योगिनां वीतरागिणां, त्यस्ता व्यक्तिहरूको हृदयमा सजिलैसँग म बसिदिन्छु। म मात्रै होइन, सीताले सहित भएर म बसिदिन्छु भगवान भनेपछि हामीले जसरी भए पनि आफ्नो चित्तलाई शान्त र होसमा राख्नुपर्दछ। शान्त र होसमा रहेको चित्त भनेको ब्रह्म हो, चित्त होइन। चञ्चल चित्त नै चित्त हो, मन हो। सङ्कल्प विकल्प गर्नेवाला चित्त नै चित्त हो, मन हो। चिताउनेवाला चित्त हो, सङ्कल्प विकल्प गर्नेवाला मन हो। यो दुईटा नभएको चित्त चाहिँ नि चित्त पनि होइन, मन पनि होइन। शान्त भएर होसमा भएको छ भने ब्रह्म हो। यदि शान्त त छ, होसमा छैन भने सुसुप्ति हो। फेरि त्यसैले होसमा पनि बस्नुपर्दछ हामीले। त्यो चाहिँ अभ्यास हामीले सधैँभरि गरिरहनु पर्दछ। त्यो अभ्यास गर्ने बित्तिकै तपाईँ हामीलाई ब्रह्मको बोध भइहाल्दछ, खोज्न कहीँ जानु पर्दैन। एकपटक ब्रह्मको बोध भइसकेपछि एकपटक दृढ निश्चय गरेर सधैँभरि समाधिमा बस्नु पर्दैन। त्यसपछि तपाईँले जगतलाई कस्तो रूपमा देख्नुहुन्छ, कस्तो रूपमा व्यवहार गर्नुहुन्छ, अनि जगत देख्दा देख्दै पनि आफू ब्रह्ममा स्थित हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ भोलिको प्रसङ्गमा हामी राख्नेछौँ। र आज समय भइसकेका हुनाले यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः।